2069 सालको ढिलै भए पनि मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। हामीले एउटा यो Save the Environment and Culture for Development of Eco Tourism भनेर हामीले टुरिज्म सँगसँगै ग्रामीण विकास पनि गर्नुपर्छ। त्यसको सँगसँगै art, music, multiculture, nature and लाइभलीहुडलाई पनि हामीले एउटा अहिलेको परिस्थितिमा, हिजोको परिस्थितिमा र भोलिको परिस्थितिसम्म पनि एकीकृत रूपमा हामी चाहिँ सँगसँगै जानुपर्छ, जसको माध्यम यहाँका आर्टिस्टहरू, यहाँका म्युजिसियनहरू, यहाँका सांस्कृतिक कर्मीहरूले यो परिभाषित र विभाजित अनेकतामा एकता ल्याउने काम पनि गर्दछ भन्ने लागेर हामीले विभिन्न समाजका अग्रज स्रष्टाहरू, विज्ञहरूलाई एकै ठाउँमा राखेर सोसलाइज पनि गरौँ। आत्मीयता र भावनात्मक रूपमा विभिन्न जात जाति धर्ममा हामी आधारित भए पनि एकै ठाउँमा बसेर कुनै एउटै कार्यक्रममा हामी सहभागी हुन सकिन्छ भन्ने एउटा पोजिटिभ एकताको म्यासेज पनि दिउँ र हाम्रा अग्रज स्रष्टाहरू जो म्युजिसियन हुनुहुन्छ, जो आर्टिस्ट हुनुहुन्छ, जो कवि हुनुहुन्छ, सफलता हो। यस्तै गरेर आर्ट, पोएट्री एन्ड म्युजिक भएका पत्रकार मित्रहरू, साथै पर्यटन व्यवसायी साथीहरू, ग्रामीण क्षेत्रका पर्यटनको विकास सँगसँगै हाम्रा अग्रज स्रष्टाहरूबाट रचिने र सुनाइने हाम्रो प्राकृतिक, सांस्कृतिक, भू राजनीतिक र ग्रामीण जन
So I guess they basically just flatten.
विकास गर्दाखेरि यो नयाँ आर्किटेक्टले पनि केही बिगार्यो कि इन्फ्रास्ट्रक्चरहरूमा नयाँ नयाँ घर बनेर पनि भन्ने कुरा पनि भयो। पहिलाका बुढाहरूले खेती हुने जमिनमा खेती र अलिक डाँडा काँडामा बस्ती बसालेर चाहिँ एउटा एग्रो टुरिज्म भनौँ अथवा एग्रिकल्चरलाई प्रोत्साहन दिनुभएको थियो। त्यसमा पनि उहाँहरूको एउटा धारणा पछि आउनेछ र पत्रकार साथीहरूको। त्यसैले गर्दाखेरि हामी योभन्दा अलिकति माथि चिया बगान छ, बारी छ र यो भिलेज टुर गर्न मन लाग्नु जाने चाहिँ अब कवि कलाकार साथीहरू, आर्टिस्ट साथीहरूले आफ्नो गरेर हामी यहाँ 6 बजे बेलुका फेरि पुनः हामी भेला हुनेछौँ। अहिले चाहिँ एकदम पर्सनली फ्रिडम जस्तो आफ्नो मन लागेको कामहरू हामी गर्छौँ र बेलुका 6 बजे बस्छौँ। र यहाँको स्थानीय लुहाङको साथीहरूले आज हामीलाई होमस्टेमा हाम्रो कल्चरको साथीहरू, आर्टिस्टहरू र कवि।
मैले एउटा नेसनल जियोग्राफीमा देखेको थिएँ कि अफगानिस्तानको हो कि कहाँको उ लिन गयो कि दाइ।
भनौँ, भनौँ।
सर्प लिन गयो कि। त्यो स्नेक क्याप्चर के भन्छ अरे होइन। अनि किङ कोब्राले देख्यो कि दाइ कि, अनि त्यसलाई त कति 4-5 मिनट हान्दो रहेछ नि होइन दाइ। ले दाइ, त्यो मान्छेको हातमा आँसी छ कि दाइ। अब किङ कोब्राले त अभियसली अट्याक गरिहाल्छ नि।
भनौँ।
त्यसलाई थाहा पायो कि मलाई हान्यो भनेर। अनि सट्ट नाक काटेर फालेको दाइ। पछि गएर सबै निकालेर फाल्नुपर्छ नि त। को भनेर सोध्छ नि।
Nepal is mostly flat. I just don't like the way it makes you feel. Have you tried it? When you were young, a long time ago. I've tried all sorts of things.
त्यो पुर्खाको चिया त अब स्वादमा यो अर्ग्यानिक भयो, स्वाद।
उसको यहाँको चिया
प्राय अलिक भिन्नतै लाग्छ के अरे, हामी कहिले काहीँ पोखरातिर जङ्गलमा जाँदाखेरि
अरे छैन भन्नु होइन, म सबै बुझ्छु नि त, म तामाङ हो नि त।
यो राम्रो
यो राम्रो लाग्छ।
मलाई
म मकैलीमा साथी।
मेरो दोर्जे हजुर, म दोर्जे लामा हजुर। म उही पोखरामा बस्छु,
व्यवसाय तामाङ हो।
म रेस्टुरेन्ट गर्छु हजुर, लेक साइडमा।
मुन डान्स भन्ने भनेको
अब जुन ठाउँमा जे उत्पादन छ त्यसलाई चाहिँ नौलो मान्छ के अरे। नौलो भएको हुनाले हाम्रो गुरुङहरूको के हुन्छ भने
हजुर।
व्यवसाय
कसैले पठाउने चलन छ क्या इष्टमित्रलाई आफ्नो हामीले दिन्छौँ।
हाम्रो एमएनजी हरेक चिजमा मिल्छ हाम्रो सबै चिज।
दिँदाखेरि
घर छोडेर गएपछि जे पनि अब एउटै चिज मिल्छ हामीले।
धेरै जस्तो मान्छेहरूको यो औषधि पनि हुँदो रहेछ। यो ग्यास्ट्रिक हुनेहरूको, यो के हुनेहरूको औषधि भएको हुनाले मेरो इष्टमित्रहरूले प्रायः ल चिया
Stone, like the steps.
ल्याउन भनेर भन्छ।
Go and check that hole.
अब यहाँ आफूले बनाउँदैन, फ्याक्ट्रीमा दिन्छ।
You might find something interesting there.
Put my hand in the hole.
I wouldn't put that.
तपाईँको चियाले त औषधि हुँदो रहेछ।
दिनुहुन्छ तपाईँहरूले अब।
अब गाउँमा यहीँ आउँछ भाइ, के गर्नु?
झ्याउल्याउलाई चलाउँदा नि।
बाटो बन्ने हो।
एकदम।